तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रिय श्रोता, के तपाईं कहिले यस्तो परिस्थितिमा परेर डराउनु भएको छ जहाँ कोही न्याय नगर्ने, कोही साथ नदिने र आँखा अगाडि देखिने बाटो पनि बन्द भइसकेको थियो? जब हामी अन्धकारको योजनाले घेरिन्छौँ, जब शत्रुले हाम्रो नाम लिएर गोप्य षड्यन्त्र बनाउँछ, तब हाम्रो हृदयले पनि त प्रश्न गर्छ के परमेश्वर साँच्चै मसँग हुनुहुन्छ? तर आजको जुन अध्ययनमा हामी जाँदैछौँ, एउटा अमूल्य सत्य यहाँ सिकाउँछ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीलाई उहाँ आफैले लुकाउनुहुन्छ, कुनै शत्रुको डरले हान्न नसक्ने ठाउँमा। आउनुहोस्, आजको बिहानीको अध्ययनको लागि हामी भजनसंग्रह 64लाई सुरु गर्नेछौँ। आज 1 र 2 पदलाई हामी हेर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
मैले उजुर गर्दा मेरो पुकार सुन्नुहोस्, हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। दुष्टहरूको गुप्त योजनाबाट र कुकर्मीहरूका समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्।
आमेन। अब यो भजन राजा दाउदले लेखेका थिए। धेरै विद्वान अनुसार यो दाउदको त्यो कठिन समयमा लेखिएको थियो जब उनको आफ्नै छोरा अब्सलोमले राज्य हडप्नको लागि षड्यन्त्र रचेका थिए र धेरै मानिस दाउदको विरुद्ध आएका थिए। तर यो भजन केवल दाउदको व्यक्तिगत पीडा मात्र होइन, यो परमेश्वरका जनहरू यानि विश्वासीहरूको लागि पनि एउटा भविष्यवाणीको प्रार्थना हो। यहाँ दाउदले भन्छन्, म विपत्तिमा परेर पुकार गर्दछु अनि परमेश्वरले सुन्नुहुनेछ। उही परमेश्वर जसले समयमा हस्तक्षेप गर्नुहुन्छ, जस्तै ख्रीष्टको आगमन वा अचानक परिवर्तन मार्फत। अब यहाँ दाउदले भनेका छन्, मैले उजुर गर्दा मेरो पुकार सुन्नुहोस् हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। दाउदले उजुर भन्ने शब्द प्रयोग गर्दैछन्। यो रिसको आवाज होइन, तर पीडा र आँसु भएको प्रार्थना हो। उनी डरलाई स्वीकार गर्दैछन्। ध्यान दिनुहोला, डर लाग्नु पाप होइन, तर डरले गर्दा परमेश्वरबाट टाढा हुनु पाप हो। दाउद यहाँ पुकार्दैछन्, भन्छन्, हे परमेश्वर, म तर्सिरहेको छु, तर म संसारको अगाडि होइन, तपाईँकै अगाडि म रोएर माग्दछु। दोस्रो पदमा उनी भन्छन्, दुष्टहरूको गुप्त योजनाबाट र कुकर्मीहरूका समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्। अब यहाँ यो शब्द लुकाउनुहोस् अति महत्त्वपूर्ण छ। मूल भाषामा इब्रानीमा यसको अर्थ हो एउटा ओढार, एउटा आश्रय, जहाँ अन्धकारले पनि छुन सक्दैन। दाउद संसारका षड्यन्त्रबाट भाग्न माग्दै छैनन्। उनी माग्दैछन् कि परमेश्वर आफ्नो पवित्र उपस्थितिले मलाई यस्तो बनाउनुहोस् कि शत्रुको विषबाण मलाई लाग्दै नलागोस्। प्रिय श्रोता, यी पदहरूले हामीलाई परमेश्वरका दुई प्रमुख नाम देखाउँछन्। पहिलो एलोहिम परमेश्वर, सृष्टिकर्ता, सर्वशक्तिमान। र यद्यपि यो भजनको अन्तर्य यावे प्रभुमा आउँछ, जो करारको वा निकटको आफ्नो जनलाई बचाउने परमेश्वर हुनुहुन्छ। हामी अनि यो अवस्थामा आफ्नो मानवीय अवस्थालाई हेर्ने हो भने हामी कमजोर छौँ, गोप्य योजनाबाट हामी पीडित हुन्छौँ, अदृश्य आक्रमणबाट हामी त्रास भएका छौँ। तर परमेश्वर लुकेर हेर्दै बस्नुहुन्न, उहाँ हरेक हामीमाथि आउने षड्यन्त्रहरूलाई जान्नुहुन्छ। त यस कुराले हामीलाई देखाउँछ कि परमेश्वर न्यायी हुनुहुन्छ र परमेश्वर नै हाम्रो आश्रय हुनुहुन्छ। अब अरू पदहरूमा पनि हामी देख्न सक्छौँ नि, भजन 27:5 यर्मियामा। त्यसै कारण त एउटा प्रसिद्ध लेखक चार्ल्स स्पर्जनले भनेका छन्, प्रार्थना त्यो किल्ला हो जहाँ सबैभन्दा बलियो शत्रु पनि प्रवेश गर्न सक्दैन। त हामीले यसमा बुझ्नुपर्छ, हाम्रा नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू, प्रभुका मण्डली, हाम्रो समाजमा पनि गुप्त षड्यन्त्र हुने गर्छ। कतै व्यापारमा धोका, कतै परिवारको ईर्ष्या, कतै सामूहिक अन्याय, कतै आत्मिक युद्ध, र कहिलेकाहीँ हामी आफै डरले थिचिन्छौँ कि यदि मैले सत्य बोलेँ भने मलाई पो हान्छन् कि। तर आजको वचनले तपाईँलाई र मलाई भन्दैछ, डरलाई अगाडि बढ्न नदेऊ। तिमी डराउन सक्छौ, तर प्रार्थना गर्दै जाऊ। परमेश्वर तिमीभन्दा अगाडि षड्यन्त्रलाई छर्किनुहुन्छ।
नेपालका गाउँघरमा धेरैलाई आफ्नै भूतप्रेत बोक्सीको डर वा छिमेकीको डाहाले सताउँछ। शैतानले गुप्त योजना बनाउँछ, तर हामीले प्रार्थनाको हतियार प्रयोग गर्नुपर्छ। जब तपाईँ भन्नुहुन्छ, हे प्रभु मलाई लुकाउनुहोस्, त्यतिखेर स्वर्गदूतहरू तपाईँको वरिपरि छाउनी बन्छन्। यही हप्ता कसैले तपाईँको विरुद्धमा खराब बोलेको होला, तर आज निर्णय गर्नुहोस्, म गोप्य उजुर र ठुलो स्वरमा परमेश्वरलाई सबै सुनाउनेछु। प्रिय श्रोताहरू, तपाईँ अहिले सायद एक्लो महसुस गर्दै हुनुहुन्छ कि? त्यसै कारण बुझ्नुहोला, सायद तपाईँलाई तपाईँका साथीहरूले पनि धोका दिएका होलान्, तर सुन्नुहोस्, परमेश्वरको ओडारमा तपाईँको ज्यानको केश पनि खस्न पाउने छैन। शत्रुको योजना कति नै गोप्य भए पनि परमेश्वरको आँखाले त्यो अगाडि नै देखिसकेको छ। त्यसै कारण तपाईँ प्रतीक्षा गर्नुहोस्, केही समयमा परमेश्वरको तीरले तिनीहरूको धनु टुक्राउनेछ। र यो पनि याद राख्नुहोस्, यदि अहिले तपाईँ त्यही नोकझोक षड्यन्त्रभित्रबाट गुज्रदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको प्रियजन हुनुहुन्छ, किनकि उहाँले तपाईँलाई सुनको जस्तो गल्ने भट्टीमा राख्नुभएको छ, ताकि पछि तपाईँ साक्षी बन्न सक्नुभएको होस्। यसमा पवित्र आत्माले नै तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, आज हामी तपाईँको सिंहासन अगाडि ठुलो स्वरमा पुकार्दैछौँ। हामीले नदेखेका षड्यन्त्र, हाम्रो पीठ पछाडि बोल्ने ती शब्द, हामीलाई ढाल्ने खोज्ने ती गुप्त योजनाहरू, यी सबै तपाईँलाई थाहा छ प्रभु। हामी प्रार्थना गर्दछौँ पिता, यो आवाज सुन्ने प्रत्येकलाई, जसले तपाईँमाथि भरोसा राखेका छन्, जसले तपाईँमाथि विश्वास गरेका छन्, उनीहरूलाई लुकाउनुहोस् प्रभु। प्रत्येकको हृदयलाई आफ्नो सुरक्षित ओढारमा राख्नुहोस् प्रभु। प्रत्येकको विश्वासलाई तपाईँले सम्हाल्नुहोस्। जसरी चरा आँधी बेरी प्वालमा पर्खन्छ, त्यसरी नै हामी पनि प्रभु तपाईँको उद्धारको बाटो पर्खनेछौँ। हे प्रभु, हामीलाई आश्वासन दिनुहोस् कि अन्तमा न्याय र विजय तपाईँकै हुनेछ। पिता, दुष्टहरूको समूहभन्दा तपाईँ ठुलो हुनुहुन्छ। पिता, हरेक आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अगाडिका दिनमा प्रभुले हामीलाई दिनुहुन्छ भने हामी भजनसंग्रह 64 अझै अगाडिका वचनहरू पनि हामी हेर्नेछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।